अप्ठ्यारो भने भनेको। अन्टीको आज खन्दै थियौँ, पानी परिसक्यो है हिलो। कहाँसम्म रे?
रिजर्भमा लग्नु के चाहिँ
एकदमै। सो गाइस, यो पानी चाहिँ हाम्रो तल घर जान्छ। यो पानी बगेर गएको नि, यो पानी हेर्नु त, यति ठुलो पानी एक्कासी आइदिएर। बर्खा लाग्यो, गरङ गुरुङ गरिरह, क्या मजा आइरह क्या। आम्मामामामा। पानी बगेर गइरह। अब म रुच्दै तल घर जान्छु एकछिनपछि। कस्तो भयो त्यहाँतिर चाहिँ त्यो छानोहरू चुहेर असिना आउन लाग्यो, असिना असिना तिन कराइरह। यता चाहिँ चक्रक्क बिरो भयो, उतातिर जाँदैछ हेर्नु चाहिँ पानी पुरा उतातिर हराएन, यहाँबाट पानी बिरो यहाँबाट बन्द हुँदै गयो उपारिति त्यो देख्यो भने पुरै पानी हो, पारी सस्स रह। उताबाट परेको आम्मा। हेलो एभ्रिवान, नमस्ते सबजनालाई। I hope सबजना सन्चै हुनुहुन्छ होला के अरे। हामी नि ठिक छौँ एकदमै। पानी परेछ हाम्रो गाउँतिर त एकदमै रमाइलो छ। रमाइलो कहाँ होइन, पानीसँगै काम पनि फेरि।
झल्लुम
जिन्दगी यहाँ झल्लो। यहाँ हेर्नु
मकै खानु त्यही माथि डुबो
खन्दैछौँ अहिले। बिहानभरि अन्टीको खन्यौँ परिमा तिरेर, त्यसपछि फेरि अहिले हामी हाम्रो खन्नको लागि आइसकेछौँ भाउजू र म। यहाँ यो दुईवटा बाटा हिजो खनेको, त्यसपछि यो बाटा छ, त्यसपछि एउटा माथि छ। मौसम यस्तो गरिरह है, कालो निलो गरिरह, बर्खा लाग्यो, ओपन च्यालेन्ज गरिरह। के कस्तो अरे भाउजू मेला?
झल्लुम
मेला चाहिँ त्यो छ क्या पुरै। यता हेर्नु दुबो, यो दुबो हो। यो चाहिँ यति यसको हल्का टुक्रा छोड्यो भने फेरि यो फैलिन्छ। अर्कोचोटि खन्ने बेला अलिक झ्याउ हुन्छ, त्यही भएर यसलाई पुरै जरैदेखि फाल्नुपर्ने। हाम्रो योजना र अब खै आकाश करेर
योजना यहीँ छ, आलु घोप्टा खाइ
कसले
पानी सुत्नु
यत्रो बेर मैले यहाँ हेर्नु चप्पलमा यस्तरी यहाँ अड्डाएर भिडियो बनाएको, त्यो दाबेर हिँड्छु। त्यसपछि फेरि उता भाउजूले खन्दै हुन्छ। यता यो सेमल हो, यो अन्टीको यतातिर। अनि त्यो हेर्ने यो चाहिँ चुत्रा हान्छ यसलाई पुरै सिराप। सहर बजारमा त गर्मीले लास्टै भयो होला, यहाँ गाउँतिर त ठिकै छ, यस्तो पानी चाहिँ आउँछ। ल मकै खन्न सुरु। मेला अप्ठ्यारो भने भनेको यही
मेला अप्ठ्यारो छ।
झार हेर्नुहोस् गाइस, झार चाहिँ यति धेरै छ। यो के अरे घाम लागेको छैन यो यहीँ। यसलाई चाहिँ सब के भन्छु भनेको होला मैले, यसलाई यहाँ त माटी फालिदिनु पर्ने हुन्छ।
के भन्छु होइन होला तपाईँले के भन्छु भनेको लागि दुबोले यस्तो छ
डुबोले
लगाउनेर घर गएर मजाले सुत्नु
पानी परिसक्यो, दर्क्यो, अब घर गइन्छ। अब आजको लागि क्यान्सल, अब आज हाम्रो अफिसको काम सकिन्छ यतैतिर। फेरि एकछिनपछि पुरा पानी परिरह, अँध्यारो 6 बजिसक्यो भन्ने जस्तो।
दुबोको नराखेर खानु नि
जानु त होला राणा भाउजू? पानी नि
ठुलो आउनु जाम्ला आइन।
अँध्यारो भएर आएर आन्छ होला यो पानी त। भाउजू जानुभयो, म पनि जान्छु।
यहाँतिर यता हेर्नु है, यस्तो यस्तो हिलो है पुरै, भर्खरै आएको पानीले माटो। त्यसपछि कोदालो बोकेर मेरो खुट्टा यस्तो छ है, गाउँतिर यस्तो है। पानीमा रुच्नु हुँदैन किनकि ज्वरो आउँछ नि त। दिनभरि काम गरिन्छ, अब काम गर्दा अब गर्मी हुन्छ, त्यही माथि घाम पनि लागेको हुन्छ नि त। अहिले पानी पनि भिज्ने नि त, कसम त्यो तातो र चिसो मिक्स भएर त्यो हुन्छ कि ज्वरो आउँछ, बिरामी भइन्छ। त्यो भएर पानीमा कसैले नखन्नु होला, आफ्नै मेला भोलि पनि खने नि हुन्छ, अरूको भए पनि भोलि खन्ने, त्यो आजै खन्नु जरुरी छैन कि, आजै नखन्ने ल। ओके, यो बारी चाहिँ हाम्रो हिजो खनेको हो। अनि त्यसपछि यता हेर्नु, यो अन्टीको आज खन्दै थियौँ, पानी परिसक्यो है, पुरा यस्तो डेन्जर छ। यहाँ खुट्टा लर्केर आम्मा हेर्नु त हिलो, यी खुट्टा त यी हट। यहाँको खेटलाको अन्टीहरू त अन्टी हे भगवान् जानुभएछ। ल साथीहरू म गएँ। हे चप्पल यति ठुलो पानी परिरह अब त, अब होइन यो महिना कति, यो महिना वैशाख जेठ असार साउन भदौ लगभग 3 महिना बर्खे महिना हुन्छ नि, त्यो महिनामा चाहिँ यति झरी गर्छ नि, यति झरी डेली यस्तै हो कि यता हेर्ने। तर गाउँघरतिर चाहिँ एकदम मजा, सहर बजारतिर गर्मीले पोल्दै होला होइन, गर्मीले पोल्दैछ नि। यता आऊ ल, यता आऊ, के अरे यस्तो पानी छ यता हेरेर, चिसो हावा पानी पुरा, तिम्रो दिमागसँगै तिमी पनि फ्रेस हुन्छ के। त्यही भएर गर्मी भएछ भने गाउँतिर पस्नु ल। आमामामा गाई चाहिँ हेर्नु त पुरा पानी परेर यस्तो भएको बाटो। तल यता हेर्ने मकै चाहिँ यस्तो बवाल छ, पानी बिरो हुन लागिसक्यो छ, अनि कुहिरोहरू पनि लागेको छ, देख्न सक्नुहुन्छ। म तल घर जाँदैछु। अनि त्यही अब चाहिँ मकै सकै खन्ने ल, यस्तो पानी आयो डिस्टर्ब गरेको पानीले। उहाँ अन्टीको खेटलाहरू, उहाँ भाउजूहरूको चप्पल यहीँ छ अझै पनि। बाटो चाहिँ यस्तो हो, बाटो पनि पुरा हेर्नु भोलाएर यस्तो बनाइदियो, माथितिर यस्तो हो। यो चाहिँ हाम्रो घर हेर्नु त है। आँखामा साउनको झरी त्यस्तै भएको छ मेरो घर। फुलहरू अनि यता देख्न सक्नुहुन्छ, म देखाउँछु यहाँ गाइस, यहाँ चोरेर हेर्नु पानी यस्तो भएको आम्मा। हेर्नु त आमा, यस्तो हुँदा कसको मन रुन्न होला र अब।
The next day.
मकै मेगा यो के हो? किन के हो? के हो यो? मकै गाइज।
हाम्रो घरमा फुल्ने लाग्छ।
हाँ?
हाम्रो घरको फुल्ने लाग्छ।
बाई बाई बागदुला।
अब चाहिँ हामी रिजर्भमा जान्छौँ र के गर्नुहुन्छ है?
कहाँसम्म रे?
रिजर्भमा लग्नुहुन्छ नि।
एकदमै।
कति लिनुहुन्छ?
1000 रुपियाँ।
बागदुला चाहिँ सुनसान छ।
के भयो, क्युआर केही बिग्रेर हजुर?
गरिदिएर पैसा भरे तान्ने छ के?
हेर्नु गाइज, यहाँबाट के पोल्दो रहेछ पुरा यस्तो छ नि खलङ्गाको यहाँ मुनिबाटै यस्तो डेन्जर छ। यो चाहिँ हाम्रो भटभटे दाईको गाउँतिर। ए माथि मल्ल रानी त्यहाँ माथि रहेछ। हामी चाहिँ फर्क्यौँ, भोक लाग्यो, अहिलेसम्म केही पनि खाएनौँ। सो गाइज, म चाहिँ नास्ता सास्ता खाएर टक्क यहाँ चाहिँ अब बस्छु एकछिन। यस्तो गर्मी कि आज स्कुलहरू बन्द छ, यति गर्मी छ नि। त्यो भाउजू चाहिँ उता जुम्री सोल्टिना रुममा जानुभयो, घर कोही छैन, केही यताउता गर्नुपर्छ, त्यही भएर म चाहिँ झोलामा फुर्ती किनेर आएको छु, त्यो खानुपर्ने हुन्छ अब। ट्याक्कै यता है त। हो अलि उता। लास्ट गर्मी गाइजहरू ट्याक्कै।
चिसो, यस्तो चिसो भने यो खाएर चाहिँ जोस, अब जोस जागेर आउँछ। त्यसपछि म उकालो लाग्छु, एक्लै छु। म जानुपर्ने चाहिँ यो बाटो हुँदै माथि। अब यो उकालोमा चाहिँ यस्तो झ्याउ हुने भयो, यस्तो झ्याउ उकालो काट्ने। बल्ल 10 बजे हो, चाँडै नै आएर छौँ। अनि किन गएको भनेर सोच्नुभयो होला, एउटा काम थियो कि होइन। सो गाइज फाइनल खाइसकेँ यो चाहिँ। अनि यसलाई फालिदिने ट्याक्क लाएर, डस्टबिन छैन त्यही भएर त्यहाँ फालिदिएको। अनि त्यही हावा यस्तो बगाल लागेको छ, जे होस् मेरो पसिनाहरू पनि ओभाइसक्यो। अब चाहिँ म हिँड्छु। हेर्ने आज खलङ्गासम्म यस्तै भेषमा आएको, चप्पल मोजासँगै। उब्रियाटो लगाउने नभेटेर दाइको माइल दाइको यो लगाइदिएको। अब त्यही हो, एक्लै छु, कोही पनि छैन। भाउजू उता जानुभयो के अरे, अब म जान्छु माथितिर। चाहिँ मैले तपाईँको उता धारो फुकालेर नुहाउनु लाथेँ, पाइप रहेछ बाटोमा पुरा त्यो फोर्समा आएर के होइन लगाउन नमिल्ने यस्तो बल्ल बल्ल लगाएर आएँ। लुच्छु केटाहरू नि टोपी पनि भिजाइदिएको। अनि मेरो घर चाहिँ पारी थियो त्यहाँ माथि ऊ त्यहाँ म बल्ल जाँदैछु। यसले घाम हेर्नु न आमा, यस्तो डेन्जर यार। खेतबारीतिर पुरा रोपाइँ सुरु भइसकेछ कि यतातिर, यहाँ तलतिर हेर्नु म देखाइदिन्छु। तिर पुरा त्यो भइसकेछ। अनि मैले चाहिँ फुर्ती लिएको थिएँ फेरि अर्को किनेर। तर यहाँ हेर्नु यसले चाहिँ 30 रुपियाँ भन्दो रहेछ, 30 रुपियाँ यहाँतिर। हाम्रो गाउँतिर भए सायद 50 रुपियाँसम्म त भन्थ्यो, तर बजारको अलि तलतिर रोपाइँ पनि रहेछ। ल तिमीहरूले जसले चाँडो काम गर्छ तिनीहरूलाई जाने र केटी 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 भेटिन्छ कि यार। स्कुल बन्द छ आज। अब यो खाँदै जान्छु, कति बेला पुगिन्छ घरि हेर्छु है गाइज। 11:39, 11:39 भएछ। सो गाइज अहिले चाहिँ म मेरो घर चाहिँ अब माथि हो, अझै लाग्छ होला, कति लाग्छ त्यो थाहा छैन मलाई। अनि यता हेर्नु, पहिले अस्ति नै आगो लागेको थियो नि, पुरा रातो, यो रातो भएकोहरू छ नि, यो सबै आगो लागेको, आगोले भेटाएको। यता हेर्नु, यहाँतिर गोला छन् यहाँको। यो गाउँ चाहिँ मान्छे खर्क हो। म जाँदैछु, अब पानी हालेर खान्छु, चाउचाउ किनेको थिएँ भोक लागेर। यो मोटरबाट चाहिँ अलिक टाढै हुन्छ घुमाएर, त्यही भएर म यहाँ पानीको धारो छ, पानीको धारामा जान्छु, पानी खान्छु। त्यसपछि यहाँबाट स्वात्त त्यहाँ माथि गइन्छ सर्टकट। यता हेर्नु क्या दामी फुल फुलेको, आम्मा। पानी आउँछ कि आउँदैन गाइज? आउँदो रहेछ है। छिट्टो छाटो फाल्नुपर्ने हुन्छ, छिट्टो छिट्टो, किनकि मूल लाग्न सक्छ। भोक लागेर कति।
सो गाइज, अहिले चाहिँ म लगभग 10 12 1 2 3 घन्टा हिँडेँ लगातार। 3 घन्टापछि चाहिँ म अब मेरो घर आउन 5 मिनट छ होला। तलको रातो टिन लगाएको काकीको घर हो, सुरज दाईको घर हो यो, जीवन भाइको। अनि त्यसपछि म बजार जाने यता हेर्नु, यही बाटो हुँदै यहाँ हुँदै यहाँ गएर यहाँबाट यस्तरी आएरै यहाँ हो कि ठ्याक्क यहाँ गएको चाहिँ म ऊ पारी यो डाँडाको नि पल्लोपट्टि देखिन्छ। त्यो पानी परिसकेको छ। अनि यस्तोमा ओट्टिँदैछु म, हि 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 ओट्टिँदैछु बवाल तरिकाले। अब चाहिँ जान्छु। यस्तो गर्मी, यस्तो गर्मी, आमामामा त लास्ट गर्मी के। यहाँ हेर्नु मकै खनेर हिँड्छन् यहाँतिर। पहिला यहाँ घर थियो, अहिले छैन, यो गोठ हो यो। ल म रुममै गएर भेटौँला है त, ठगैला। सो गाइज, फाइनली म घरमा आइपुगेँ। यो पछि यो चाहिँ मेरो घर हो, बाजे र म बस्ने घर। काकीको मकै हेर्नु कति बाक्ले हाम्रो मकै त्यो खनिसकेको छ। सो फुलहरू बब्बा। सो गाइज, म चाहिँ घर आइपुगेँ। अनि रुममा आएर चाहिँ कपडा सपडा फेर्नुपर्ने हुन्छ। अनि म चाहिँ किन गएको थिएँ खलङ्गा, हामी किन गएको थियौँ भन्दाखेरि चाहिँ भाउजूको मोबाइल ब्याङ्किङबाट चाहिँ त्यो एकजना सपिङ गर्नुभएको रहेछ। भाउजूले सपिङ भन्नाले फेसबुकमा देख्नुभएको रहेछ। अनि त्यसपछि टिकटकमा, त्यहाँबाट वाट्सएपमा म्यासेज सेसेज गर्नुभएछ, मन परेछ होइन। कहिले मनमा कहिल्यै त्यस्तो नकिनेको, एक्कासी के भएछ त। अनि त्यहाँबाट वाट्सएपमा मगाउनु भएछ, त्यहाँबाट क्युआर पठाइदिएछ उताबाट। यताबाट भाउजूले अगाडि 500 रुपियाँ हालिदिनु भयो। त्यहाँबाट यहाँबाट गइसकेछ होइन। मैले हालिदिएको त्यो भाउजूले जान्नुहुन्न थियो। अनि मैले यताबाट 500 रुपियाँ सेन्ड गरिदिएँ। त्यताबाट एकछिनपछि आएन, कहाँ के भयो भनेछ। त्यसपछि फेरि ट्राई गर्नु के के भनेर सिकाउँदा, अब सिकाउँदा सिकाउँदै के भयो के भयो, पैसाभरि त कति गयो कति होइन। अनि त्यही हामी चाहिँ त्यही साइबर त्यसको केस भन्नाले त्यस्तै गर्न गएको। अब जे होस् पुलिस भनी गएको, प्रहरी चौकी प्युठान खलङ्गा गएको। अनि त्यसपछि त्यहाँ निवेदन के के लेख्नु पर्ने रहेछ, अनि सब त्यो गरेर आएको छौँ। त्यही हो, तपाईँहरू पनि झुक्किएर त्यस्तो नगर्नु होला। आजभोलि चाहिँ अनलाइन अर्डर्स यस्तो के के हो, यो धेरै मान्छे ठगी परेको छ कि होइन। त्यही भएर तपाईँहरू पनि यस्तो नगर्नु होला कसै पनि। जस्तो राम्रो देखे पनि त्यस्तो नगर्नु, नचिनेको मान्छे, विश्वास नभएको मान्छे। अब तपाईँहरू भेट हुनुभयो, चिनजान छ, नजिकैको हुनुहुन्छ भने त अब गर्नु होला, नत्र नचिनेको कहाँ हो कहाँ त्यस्तो चाहिँ नगर्नु होला। किनकि यसरी मान्छेहरू धेरै ठगिने सम्भावना होइन, ठगिन्छन् पनि, ठगिरहेका छन्। त्यही भएर सबजनालाई सचेत हुनुहोला होइन। त्यही हो, कस्तो भयो अब त्यो होइन, त्यस्तो चाहिँ नगर्नु होला। तपाईँहरूले फेसबुकतिर आउँछ यस्तो लिङ्क, त्यहाँबाट योमा दाब्ने, क्लिक गर्ने, त्यसपछि के के तपाईँले चिट्ठा पर्छ, तपाईँले यति उपहार पाउनुभयो, बढाइ छ, त्यस्तो भन्छ नि त होइन। त्यो नराम्रो, त्यो भनेको ह्याकरहरूले त्यो गर्न सक्छ कि प्रायः के के गर्न खोजे हुन्छ। त्यो त्यस्तो नगर्नु होला झुकेर पनि। अनि कति गयो पैसा यताउता चाहिँ म भन्दैन यो भिडियोमा, पछि पछि चाहिँ यसो खुलाम्ला, म केही भन्छु पछि पछि यसो त्यो भयो भने। सो त्यही हो, अब आश गर्ने कि नगर्ने, अब जे होस् गएर आइएछ, आशा छ पत्ता लाग्छ। त्यही हेर त्यस्तो कस्तो मान्छे के अब यहाँ बिचरा दिन रात नभनी घाम पसिना रगत पसिना नभनी नभनी कमाएर राखे, जम्मा गरेको खाइ नखाइ जम्मा गरेको पैसा होइन, एक्कासी त्यस्तो।
गरेर लुट्छन् कि यार। हामीलाई हुन्छ नि 2 रुपियाँ कसैको खायौँ भने कस्तो हुन्छ, किन खाइदिउँ ला, कस्तो मनमा त्यो हुन्छ, कसरी पचाउन सक्छ कि त्यत्रा पैसा भन्छ। हुन त यत्रा पैसा अब त्यस्तो गरेको उसलाई राम्रो त हुँदैन, मर्ने बेलामा किरा पर्छ कि होइन। त्यही भएर कसै त्यस्तो नगर्नु होला। अरूको पैसा त्यस्तो गरी गरी खाएको उसलाई राम्रो त हुँदै हुन्न कहिले पनि होइन, जिन्दगीमा राम्रो हुन्न कि। किनकि आफूले मिहिनेत गरेर खाएको र अरूको मिहिनेत लुटेको देखिहाल्छ पछि। सो त्यही हो, धेरै बात नगरौँ, अब